रवि लामिछानेले भने, मेरो मौनता आजसम्मलाई हो, म अभिमन्यु होइन। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने गर्यो घोषणा। यसरी देश चल्दैन, त्यसैले केही गर्ने समय आएकाले छलफल गर्न बैठक बोलाइएको राष्ट्रिय स्वतन्त्रका प्रवक्ताको भनाई। सरकार छाड्ने तयारीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीमा भयो तीन धार। गृहमन्त्री र राष्ट्रपति पूर्व सहमति अनुसार नै हुने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री पाउने केपी शर्मा ओलीको दावी। बैंक खाताको विवरण सार्वजनिक भएपछि प्रेम प्रसादकी श्रीमतीले जनाइन् आपत्ति। रवि लामिछानेलाई केपी शर्मा ओलीले बोक्ने यस्ता छन् तीनवटा कारण, आखिर किन त सम्पूर्ण जानकारी। केपी शर्मा ओलीका आवाज ठूला हुन थाले। रामहरि खतिवडाको चेतावनी, यस्तो नगर्न दिए खतरनाक डाइलग। अर्थतन्त्र सुधार उन्मुख हुँदै जाँदा राष्ट्र बैंकले मौद्रिक नीति पनि खुकुलो बनाउँदै जाने गभर्नर अधिकारीको अभिव्यक्ति। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन विरुद्ध सर्वोच्च अदालतमा पर्यो रिट। सन्दीप लामिछानेलाई थुनामै राख्न मुद्दा पूर्वपक्ष गर्नुपर्ने मागसहित पर्यो निवेदन। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी परे पक्राउ। जुम्लामा एक अर्का युवाद्वारा पनि आगो लगाएर आत्मदाहको प्रयास। साताको अन्तिम कारोबार दिनमा पनि नेप्सेमा भारी गिरावट। रवि लामिछानेलाई न्याय गर्नुपर्ने भन्दै जुम्लामा एक युवकले गरी आत्महत्याको प्रयास। स्वास्थ्य सेवा विभागको कामलाई प्रभावकारी बनाउन स्वास्थ्य मन्त्रीको निर्देशन। हर्क साम्पाङले धरानको सर्वस्व मै हुँ भनेपछि मन्त्री मेन्याङबोसँग भयो चर्काचर्की। नयाँ परिस्थितिमा सांसदीय भूमिकालाई अब प्रभावकारी बनाउनु पर्ने सभामुख घिमिरेको अभिव्यक्ति। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई केपी शर्मा ओलीको चेतावनी, एकतर्फी निर्णय गरेर गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नदिए अप्ठ्यारो हुन्छ, गृहमन्त्री बनाइदिनु भन्दै बालुवाटार नआउन रवि लामिछानेलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सुझाव। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने भित्री घोषणा गरेको छ। रवि लामिछानेले भने, मेरो मौनता आजसम्मलाई हो, म अभिमन्यु होइन भन्दै निकै आक्रोश भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूले मौनता तोड्ने समय आएको बताएका छन्। पटक पटक आग्रह गर्दा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि गृहमन्त्रीमा फर्काउन तयार नभएपछि रवि लामिछानेले बिहिबार सामाजिक सञ्जालमा आफ्नो भनाइ राखेका छन्। गत शुक्रबार सर्वोच्च अदालतको फैसलापछि प्रतिनिधि सभा सदस्य, उपप्रधान तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदीय दलको नेतासहितको भूमिका आफ्नो मौनता अब सकिएको बताएका छन्। कडा सन्देश दिने गरी उनले लेखेको स्ट्याटसमा आफूलाई अभिमन्यु नभएको बताएका छन्। अब मलाई बन्न र भन्न बाँकी, गर्न बाँकी, लेख्न बाँकी केही भएर भनिदिनुहोला, गरिदिनुहोला, लेखिहाल्नुहोला उनले भनेका छन्। मेरो मौनता आजसम्मका लागि मात्रै हो, म अभिमन्यु होइन। अमेरिकी नागरिकता लिएपछि पनि प्रयोग गरिरहेको नेपाली नागरिकतालाई 13 माघमा सर्वोच्च अदालतको अवैध ठहर गरेपछि रवि लामिछानेले सांसददेखि सबै पद गुमाएको अवस्थामा उनी यति बेला आक्रोशित बनेका छन्। सांसद पद खारेजीसँगै उनले आइतबार फेरि नेपाली नागरिकता लिएका थिए। 15 माघमा नेपाली नागरिकता पुनः प्राप्त गरेपछि रवि लामिछानेले आफूलाई गृहमै जिम्मेवारी दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 3 पटकसम्म आग्रह गरेका हुन्। तर सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ नआएको भन्दै रवि लामिछानेको दोहोरो राहदानी राखेको दुरुपयोग गरेको मुद्दाको अन्तिम किनारा नलागेकाले रवि लामिछानेलाई कुनै पनि हालतमा फेरि मन्त्रालयमा नल्याउन प्रधानमन्त्री प्रचण्डलाई पार्टीभित्रबाट दबाव आएपछि गृह मन्त्रालय समेत नदिने बताइएको छ।
दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारबाट बाहिरिने भएको छ। गृह मन्त्रालयमा दाबी गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले रासपाले अब गृह मन्त्रालय नपाउने भएपछि सरकारबाट बाहिरिन लागेको हो। पार्टीको आज साँझ बस्ने केन्द्रीय समिति बैठक र संसदीय दलको संयुक्त बैठकले पार्टी सरकारबाट बाहिरिने निर्णय गर्ने पार्टी स्रोतले बताएको छ। यद्यपि सरकारबाट बाहिरिए पनि सरकारलाई दिएको समर्थन भने कायमी राख्दै राष्ट्रिय स्वतन्त्र पार्टीले केही समय पर्ख र हेरको रणनीति बनाउने बताइएको छ। बिहिबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा पार्टी अध्यक्ष रवि लामिछानेले पुनः आफूलाई गृहमन्त्री बनाउन अनुरोध गरेका थिए। प्रधानमन्त्री निवास बालुवाटार स्रोतका अनुसार जवाफमा प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री दिन नसकिने जवाब दिएका हुन्। प्रधानमन्त्रीलाई उद्धृत गर्दै स्रोतले भन्यो, रविजी, तपाईँको विषयमा मैले आफ्नो पार्टीको दबाब थेग्न सकिनँ, तपाईँलाई गृहमन्त्री दिन नसकेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्रीको जवाबपछि राष्ट्रिय स्वतन्त्र पार्टीले संयुक्त बैठक बसाएर सरकारबाट बाहिरिने निर्णय गर्न लागेको बताइएको छ। यसअघि पनि अध्यक्ष रवि लामिछानेले आफूलाई गृहमन्त्री नबनाए सरकारबाट बाहिरिने चेतावनी दिएका थिए। नेपाली नागरिकता नभएको भनी सर्वोच्च अदालतले गृहमन्त्री समेत पद उनको खाइदिएको थियो। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई केपी शर्मा ओलीले चेतावनी दिएका छन्। एकतर्फी निर्णय गरेर गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई नदिए अप्ठ्यारो हुने र गृह राज्य मन्त्री दिए काङ्ग्रेस सरकारमा आउँछ भन्दै चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उच्चस्तरीय राजनीतिक संयन्त्रका अध्यक्ष केपी शर्मा ओली बीच मतभेद देखिएको छ। गठबन्धनमा रहेको सबैभन्दा ठूलो दल नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीलाई दलहरू दाहालबीच गृह मन्त्रालय कसलाई दिने भन्ने बारेमा फरक फरक विचार सार्वजनिक भएको छ। मङ्गलबार प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गृहमन्त्री बनाउन अदालतको पूर्णपाठ कुर्न आफूलाई सुझाव आएको बताएका थिए। तर बिहिबार विराटनगर पुगेका केपी शर्मा ओलीले प्रचण्डको ठिक विपरीत धारणा व्यक्त गरेका छन्। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै केपी शर्मा ओलीले अदालतको पूर्णपाठको आवश्यकता नै नभएको बताउँदै प्रचण्डलाई काउन्टर दिन लागेको बताइएको छ। नागरिकता विवादमा सर्वोच्च अदालतको संवैधानिक इजलासले रवि लामिछानेले प्रतिनिधि सभा सदस्यका लागि अयोग्य भएको फैसला गरेको थियो। सत्तारूढ दल गठबन्धनमा खटपट नआएको, राष्ट्रपतिमा एमालेको उम्मेद्वारमै गठबन्धनमा सहमति हुने दावी गरेका केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसप्रति भने आक्रोश पोखेका छन्। सुरुमै पत्रकारले केपी शर्मा ओलीलाई सरकार सङ्कटमा परेको हो भन्ने प्रश्न गरेका थिए। ओलीले सरकार सङ्कटमा नपर्ने बताएका छन्, तर अस्थिरता प्रणालीमा भएको केपी शर्मा ओलीको भनाइरहेको थियो। यो सरकार सङ्कटमा पर्छ जस्तो लाग्दैन, एक ढङ्गले भन्ने हो भने प्रणालीमै अस्थिरता छ। मैले निर्वाचन लगत्तै भनेको थिएँ, असाधारण अस्थिरतामा देश छ, केपी शर्मा ओलीले भनेका छन्। केपी शर्मा ओलीले लोकतन्त्रमा सरकार बढी अस्थिर भएको बताउँदै उनले 2007 साल यताको कुनै पनि सरकार 5 वर्ष नचलेको भन्दै प्रणालीमा समस्या देखिएको बताएका हुन्। नेपाल अहिले पनि स्थिरतामै जान पाएन। राणा शासन हुँदाखेरि जहानिया शासन चाल्नु एउटा कुरा हो, तर जब डेमोक्रेसियन भयो तब बढी अस्थिरता भएको छ। 2007 सालमा राणा शासन हटेपछि कुनै पनि सरकार 5 वर्ष सरकार चलेको छैन, केपी शर्मा ओलीले बताएका छन्। केपी शर्मा ओलीले अस्थिरतामा जोड दिएपछि पत्रकारले अर्को प्रश्न गरेका थिए, निर्वाचन प्रणाली कि शासन प्रणालीमा समस्या? केपी शर्मा ओलीले निर्वाचन प्रणालीमा समस्या नभएको बताए भने निर्वाचन प्रणालीको कुरा होइन, कुरा शासन प्रणालीको मुख्य कुरा लोकतन्त्र प्रमुख कुरा हो, लोकतन्त्रलाई कसरी परिष्कृत र संस्थागत गर्न सकिन्छ भनेर उनले बताएका छन्। केपी शर्मा ओलीले शासन प्रणालीमा समस्या भएको बताएपछि उनलाई संविधान संशोधन गरेर प्रश्न सोधिएको थियो, तर संविधान संशोधनका बेला नभएको तर्क ओलीले गरेका हुन्। यसैबीच संविधान भनेको संशोधन हुन नसक्ने कुरा होइन, तर अहिले नै संविधान संशोधनको चर्चा गरिहाल्ने बेला भएको छैन। भर्खर चुनाव भएको छ, भर्खर सरकार गठन भएको छ, सरकारको न्यूनतम साझा कार्यक्रम छ, केही कुराहरू लोकतन्त्र विरुद्धका षड्यन्त्रहरू पनि रहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता यसरी देश चल्दैन, त्यसैले केही गर्ने समय आएकाले छलफल गर्न बैठक बोलाइएको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बोलाएको छ।
आज दिउँसो 4:30 बजे पार्टी कार्यालयमा बैठक बोलाइएको छ। बैठकले सरकारमा सहभागी हुने वा नहुने विषयदेखि लिएर बैठक बस्न लागेको पार्टीका प्रवक्ता मुकुल ढकालले बताएका छन्। यसरी देश बन्दैन, अब केही निर्णय गर्नुपर्छ भनेर नै हो प्रवक्ता ढकालले भने। सरकारमा सहभागी हुने नहुने विषयमा समेत बैठकमा छलफल हुने बताएका छन्। पार्टीको बैठक बस्ने केही समय अगाडि सभापति रवि लामिछानेले आफूलाई भन्न र लेख्न केही भए आजै भनिसक्न र लेखिसक्न बताएका छन्। नागरिकता विवादमा सर्वोच्च अदालतका फैसलाका कारण मन्त्रीदेखि संसद पद गुमाएका रवि लामिछानेमाथि पछिल्लो दिन आलोचना बढेको छ। यही विषयमा मिडियामा पनि उनको चर्चा चुलिँदो छ। आलोचना बढेपछि रवि लामिछानेले भोलिपल्ट मौनता तोड्ने चेतावनी दिएका हुन्। सामाजिक सञ्जालमा आफू अभिमन्यु नभएको उल्लेख गर्दै उनले भनेका छन्, अब मलाई भन्न र गर्न बाँकी, लेख्न र बाँकी केही छ भने भनिहाल्नुहोस्, गरिहाल्नुहोला, लेखिहाल्नुहोला। मेरो मौनता आजसम्मका लागि मात्रै हो, म अभिमन्यु नभएको उनले बताएका छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी गृह मन्त्रालय दिने वा नदिने भन्ने विषय चर्चामा रहेको छ। नेपाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिहिबार विराटनगर पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीको भाग गृह मन्त्रालय भएकाले यसलाई अरू दिए ठिक नहुने चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने अहिले नै रवि लामिछानेलाई गृहमन्त्री बनाउने पक्षमा नदेखिएको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीलाई प्रहरीले बाँकीबाट पक्राउ गरेको छ। सार्वजनिक सम्पत्तिमा आगजनी गरेको अभियोगमा अदालतले यसअघि गरेको फैसला कार्यान्वयनको लागि चौधरीलाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। नेपाल प्रहरीका प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले चौधरीलाई भोलि शुक्रबार धनगढी जिल्ला अदालतमा उपस्थित गराउने तयारी गरेको बताएका छन्। कैलालीको क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित चौधरीलाई 10 वर्ष अघि ट्र्याक्टरमा आगो लगाएको अभियोगमा जिल्ला अदालतले 6 महिना कैद र 8,75,000 रुपियाँ क्षतिपूर्ति तिराउने फैसला गरेको थियो। फैसलापछि केही समय फरार रहेका चौधरीलाई प्रहरीले खोजी नगर्दा उनी खुल्ला राजनीतिमा आएर सांसदसम्म बन्न पुगेको अवस्थामा उनलाई अन्तत प्रहरीले पक्राउ गरेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई थुनामै राखेर मुद्दा पूर्वपक्ष गर्न मागसहित सर्वोच्च अदालतमा बिहिबार निवेदन दर्ता भएको छ। नाबालिगमाथि बलात्कारको आरोप लागेका सन्दीप लामिछानेलाई धरोटीमा छाड्ने उच्च अदालत पाटनको आदेशलाई बदर गर्न समेत निवेदनमा माग गरिएको छ। वादी रहेको नेपाल सरकारको तर्फबाट नायब महान्यायाधिवक्ता दयाराम दायर गरिएको निवेदनमा उच्च अदालत पटनबाट पुस 28 गते भएको आदेशमा प्रतिवादी सन्दीप लामिछानेलाई शर्तहरू सहितको 20 लाख रुपियाँ नगद धरौटी वा बैंक जनमत लिई तारिखमा राख्ने आदेश उप चित्त नबुझेकाले तत्काल प्राप्त तथ्य र प्रमाणबाट तत्काल कसुरदार हुन् भन्ने विश्वास गर्ने मानव शिव आधारका आधारमा उक्त आदेश बदर गरी प्रतिवादीलाई थुनामा राखी मुद्दा पूर्वपक्ष गर्नुपर्ने बताइएको थियो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074मा मात्र अदालतले अभियुक्तसँग धरौटी वा जनमतमा लिने वा तारिखमा राख्न सक्ने स्पष्ट विधायकी कानुन रहेकोमा थुनाको विकल्प गर्नमा अदालत उदार हुनुपर्ने भनी आफूलाई प्राप्त अधिकार क्षेत्रभित्रभन्दा बाहिर गई विधायकी मनसाय विपरीत अभियुक्तलाई धरौटी माग गर्ने गरी गरिएको उक्त आदेश बेरितपूर्ण हुँदा बर्धाभागी रहेको निवेदनमा जानकारी दिएको छ। सन्दीप लामिछानेलाई दर्शक महानुभावहरू अन्तत फेरि थुनामा राख्ने भन्दै माग गरिएको हो। नेपालको कानुनमा रहेको थुनछेक सम्बन्धी कानुनी व्यवस्था नै नेपालको सन्दर्भमा विधायकी मनसाय भएको तथ्यलाई कासुरको गम्भीरतापूर्वक र त्यसलाई समाजमा पार्न सक्ने असर समेत मूल्याङ्कन गरी त्यसले समाजमा आपराधिक क्रियाकलापमा कमी ल्याउन सहयोग गर्ने गरी आदेश गर्नुपर्नेमा सो विपरीत भएको उच्च अदालत पाटनको उक्त आदेश बेरितपूर्ण र बदरभागी रहेको पनि बताइएको छ। दर्शकबिन, यसैबीच यता रवि लामिछानेलाई न्याय दिनुपर्ने भन्दै जुम्लामा एकजना युवाले आत्मदाहको प्रयास गरेका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ड्राइभरको रूपमा कार्यरत 40 वर्षीय गोकर्ण कार्कीले आफ्नै शरीरमा आगो लगाउने प्रयास गरेका हुन्। जिल्ला प्रशासन कार्यालय अगाडि शरीरमा पेट्रोल छर्किएका उनले लाइटर पार्ने प्रयास गर्दै गर्दा प्रहरीले उद्धार गरेको बताइएको छ। प्रहरी निरीक्षक एमबहादुर बुढा मगर भन्छन्, कुनै दुर्घटना हुन पाएन, थप प्रहरी अनुसन्धानबाट आउने उनले बताएका।
छन्। दर्शकबिन, अन्तत उनले रवि लामिछानेलाई न्याय गर्नुपर्ने भन्दै जुम्लामा एक युवकले आत्मदाहको प्रयास गरेका छन्। आफ्नै शरीरमा पेट्रोल छर्केर उनले आगो लगाउने प्रयास गरेको अवस्थामा प्रहरीले पक्राउ गरेको बताइएको छ। रवि लामिछानेले न्याय दिनुपर्ने भन्दै जुम्लामा एक युवाले आत्महत्याको प्रयास गरेपछि यति बेला देश नै स्तब्ध बनेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उनी ड्राइभरको रूपमा कार्यरत रहेको बताइएको छ। उनी 40 वर्षीय गोकर्ण कार्की भन्ने व्यक्ति भएको र आफ्नै शरीरमा आगो लगाउने प्रयास गरेपछि प्रहरीले उनलाई बचाएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता आत्मदाह गरेका प्रेमप्रसाद आचार्यकी श्रीमती नानुका अधिकारीले आफ्नो बैंकको खाताको विवरण सार्वजनिक भएको भन्दै आपत्ति जनाएकी छिन्। बैंक खाताको विवरण सहित खातामा जम्मा भएको रकमबारे सामाजिक सञ्जालमा दुष्प्रचार हुँदा आफूलाई मानसिक तनाव भएको उनले उल्लेख गरेकी छिन्। बैंक खाताको स्क्रिनसट सामाजिक सञ्जालमा फैलिनुका साथै विभिन्न ठाउँबाट मानसिक यातना दिने काम भइरहेको उनको भनाइरहेको छ। गृह जिल्ला इलाममा श्रीमानको दाह संस्कारको कर्ममा खटिएकी अधिकारीले खातामा जम्मा भएको रकमबारे आफू जानकार नभएको बताएकी छिन्। मेरो श्रीमानले मलाई पैसा आवोस् भन्नैका लागि त्यो कदम चाल्नु भएको होइन। अहिले उहाँको 9 दिनको दाह संस्कार कर्ममा छु, तर सामाजिक सञ्जालमा मानसिक तनाव दिने म्यासेज र पोस्ट आइरहेका छन्। यसले मलाई अझ विक्षिप्त बनाएको उनले बताएकी छिन्। उनले भनिन्, मेरो खातामा पैसा हाल्न मैले कसैलाई व्यक्तिगत रूपमा आग्रह गरेको छैन। सहयोगी मनबाट सहयोग स्वरूप रकम जम्मा भएको होला, तर मलाई जथाभावी भाइरल बनाउने र दुष्प्रचार गर्ने काम भइरहेको छ। उनले आफ्नो गोपनीयता भङ्ग गर्ने बैंक र कर्मचारीले काठमाडौँमा रहेका आफन्तहरूको सहयोगमा उजुरी गर्ने बताएकी छिन्। सामाजिक सञ्जालमा नानुका अधिकारीको बानेश्वर शाखाको ग्लोबल आइएमई बैंकको खाता नम्बर र त्यसमा जम्मा भएको रकमको स्क्रिनसटहरू पोस्ट भइरहेको छ। अधिकारीले बुधबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको विषयमा जानकार भएको बताउँदै हिजो बुधबार सांसदहरूले उठाउनु भएको विषयमा थोरै जानकार छु। सांसद मोहन बस्नेतले काठमाडौँमा केही समय अगाडि रोजगारी र नानीहरूको शिक्षामा सहयोग गर्ने आश्वासन दिनुभएको थियो। उनले भनिन्, सांसद बस्नेतको आश्वासनप्रति आफू सकारात्मक भएको समेत बताएकी छिन्। दर्शकबिन, इलाम जिल्ला प्रशासन कार्यालय प्रमुखबाट पनि आश्वासन पाएको उनले बताउँदै उनका अनुसार केही दिन अघि प्रमुख जिल्ला अधिकारी गृह मन्त्रालयको प्रतिनिधिको रूपमा आएर आफ्नो मागप्रति सकारात्मक रहेको बताएकी थिइन्। अधिकारीले प्रमुख जिल्ला अधिकारीसँग त्यहाँ बेला बैंक खातामा जम्मा भएको रकमबारे सूचना बाहिर गइरहेको जानकारी गराएकै थिए भने सरकारबाट सहयोग गर्ने आश्वासन पाएपछि आफू सकारात्मक भएको उनले बताएकी हुन्। दर्शकबिन, यसैबीच यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले स्वास्थ्य सेवा विभागको कामलाई चुस्त र प्रभावकारी बनाउन निर्देशन दिएका छन्। विभागमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री गिरीले कोभिड सङ्क्रमणको जोखिमबाट बच्नका लागि बुस्टर डोजको व्यवस्था चाँडै गर्नुपर्ने बताएका छन्। उनले बुस्टर डोज ल्याउने बारे योजना बनाउन विभागका कर्मचारीहरूलाई निर्देशन दिएका हुन्। मन्त्री गिरीले विभागका कर्मचारीहरूलाई प्रभावकारी रूपमा का काममा लाग्न निर्देशन दिएका छन्। देशका विभिन्न अस्पतालमा रहेका पुराना स्वास्थ्य उपकरणहरू प्रयोगविहीन भएको गुनासो आइरहेको भन्दै मन्त्री गिरीले त्यसतर्फ ध्यान दिने जानकारी दिएका छन्। प्रयोगशालाको क्षमता अभिवृद्धि गर्नुपर्ने तथा प्रदेशहरूमा व्यवस्थित प्रयोगशाला खोल्नुपर्ने आवश्यक रहेको समेत उनले बताएका छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा स्वास्थ्य क्षेत्रमा निकै भ्रष्टाचार भएको भन्दै जताततै यसबारे निकै चासो दिएको छ, तर नेपाल सरकारले के गरिरहेको छ भन्ने दर्शक महानुभावहरू थाहा नभएको अवस्था रहेको हो। दर्शकबिन, यसैबीच यता साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्से परिसूचक 22.12 अङ्कले ओह्रालो लागेको छ। नेप्से 22.12 अङ्कले घटेर 2094.54 बिन्दुमा बन्द भएको छ। आज 58,94,903 सेयरको किनबेच हुँदा 2 खर्ब 9 करोड 64 लाख 19,161 रुपियाँ बराबरको कारोबार भएको बताइएको छ। त्यसैगरी कारोबारमा रहेका 13 उपसमूहमा आज सबै उपसमूहको सेयर मूल्य घटेको छ। बजार पुँजीकरण भने 30 अर्ब 22 खर्ब रुपियाँ पुगेको बताइएको छ। साताको अन्तिम कारोबार दिनमा पनि नेप्सेमा भारी गिरावट भएको बताइएको हो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता तथा सांसद रामहरि खतिवड़ाले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो आवाज ठूलो बनाउन थालेको टिप्पणी गरेका छन्। विराटनगरमा आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै काङ्ग्रेसले राज्य मन्त्री पाए पनि सरकारमा आउँछ भनेर दिएको अभिव्यक्तिलाई लिएर खतिवड़ाले यस्तो बताएका हुन्। उनले भने, मैले सबै कुराको प्रतिक्रिया दिइरहनु पर्दैन।
केपी ओलीको हैसियत हामीलाई थाहा छ, उहाँ अहिले के भनिरहनु भएको छ, अहिले टालाटुली बाटुली गरेर बस्नु भएको छ। 32 सिट भएको माओवादीलाई प्रधानमन्त्री दिनुभएको छ, राप्रपा लगायत अरूसँग भिख माग्दै हिँड्नु भएको उनले बताएका छन्। खतिवडाले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसको बारेमा जथाभावी बोल्दै नहिँड्न पनि चेतावनी दिएका छन्। उनले भने, हिजो उहाँ नै होइन काङ्ग्रेसलाई अब शिला खोज्नुपर्छ भन्ने, अहिले उहाँ कहाँ पुग्नुभयो, कसलाई शिला खोज्दै हिँड्नु भएको छ? उहाँको आवाज ठुला हुन थाले, सबैलाई होच्याउँदा आफू आफू कति ठुलो हुनुभयो। नेपालमा झापामा नै सबैभन्दा होचो ठाउँ छ, उहाँका पनि त्यही मानसिकताको उपज रहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच नेपालमा नेताहरूको घोचपेच निकै बढिरहेको अवस्था छ। नेपाली जनताहरू आत्महत्या गरेर मर्न बाध्य छन्। उता नेताहरूलाई कुर्सी चाहिएको छ। गृहमन्त्री नपाए रवि लामिछानेले सरकार नै छोड्ने बताएका छन्। यता केपी शर्मा ओलीले फेरि पुष्पकमल दाहाल प्रचण्डलाई खुलाउनेपट्टि लागेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। उता गृहमन्त्री नदिनको लागि प्रचण्डले रवि लामिछानेलाई खुइलाउने पक्षमा छन्। नेपाली जनताहरूलाई भने जिउको त्यौँ रहेको छ। दर्शक महानुभावहरू, यति बेला नेताहरू लडेर मर्ने स्थिति नभए तापनि जनताहरूलाई लडाएर मार्ने दर्शक महानुभावहरू यस्तो अवस्था आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री नपाए मरिहत्ते गर्छु र सरकारबाटै निस्किन्छु भन्छ, तर जनताको दर्शक महानुभावहरू कुनै जनताको बारेमा कुन नेताले कसको बारेमा सोच्ने त्यो भने यति बेला नेपालका नेताहरूलाई फुर्सद नभएको अवस्था छ। दर्शकवृन्द, यसको बारेमा तपाईँहरूले दुईवटा शब्द कमेन्ट बक्समा गई कमेन्ट गरी एउटा यो भिडियोलाई सेयर गरिदिन पनि नभुल्नुहोला।